इन्द्रकील टिभी प्रस्तुत गर्दछ कथाकार उषा शर्माका कथाहरू गन्तव्य। अडियो बुक गन्तव्य। वाचन राधिका शर्मा।
भाग्यविधाता। 4 दिसम्बर 2018 रमाकान्तका लागि उनको जीवनको सर्वाधिक हर्षको दिन।
शिक्षकको
महान पेसा अँगालेर शिक्षाको ज्योतिले धेरैजना विद्यार्थीहरूको भविष्य उज्यालो होलान्। कलिलो उमेरमा उचित मार्गदर्शनको अभाव र कुसङ्गतमा ड्रग्सको लत तथा यौन धन्दामा संलग्न किशोर तथा युवाहरूलाई सुमार्गमा ल्याउने प्रयास गरे होलान्। तर यो नौलो खुसीको अर्कै महत्व र विशेषता थियो। छोरा निरजले सिभिल इन्जिनियरिङको डिग्री प्राप्त गरेर सङ्घ लोकसेवा आयोग अन्तर्गत भारतीय अभियान्त्रिकी सेवा परीक्षा उत्तीर्ण गर्यो। गाउँलेहरूका लागि यो अपत्यारिलो कुरा थियो। रमाकान्तलाई भने पूर्ण विश्वास थियो निरजको क्षमतामा। एउटा दुर्घटनामा परेर दाहिने खुट्टा काटिनु पर्दा सबैले लङ्गडो भनेर गिज्याएको कटाक्ष नसहेका होइनन् रमाकान्तले। शारीरिक दुर्बलताको कटु अनुभव, हीन भावनाले ग्रसित हुँदाहुँदै वैशाखीलाई साथी बनाएर लक्ष्य प्राप्तिको युद्ध लडिरहे। यसैले त आत्मनिर्भर भएर स्वाभिमानसित बाँचिरहेका छन्। प्रमिला, छुट्टी भएपछि दूरबिनतिर घुम्न जाउँ ल। कहाँ हौ? माइजूले मार्नुहुन्छ। आज शनिबार हाटमा आउनु भएको पनि हुन सक्छ। एकछिन जाउँ न, कति पढ्नु, फुटबल म्याचले ढिलो भयो भन न। प्रमिलालाई फकाउन रविले अल्छी गरेन। समालबुङमा निम्न माध्यमिकसम्मको पढाइ सिद्ध्याएर मामा माइजू कहाँ बसी बजार स्कुलमा पढ्न आएकी प्रमिलाले गभर्मेन्ट हाई स्कुलमा एडमिसन पाई। कालो कालो हिस्सी परेको, अलिअलि जुङ्गाको रेखी बसेको रविप्रति ऊ मोहित हुँदै थिए। चाँडै फर्कौँ ल। स्कुल युनिफर्ममा यसरी घुम्न आउँदा अप्ठ्यारो लाग्यो उसलाई। बजारको ठूलो हाटमा आउने कुनै परिचितसँग जम्का भेट पो हुने हो कि भन्ने डर पनि थियो। दूरबिन पुगेर एउटा चौकीमा बसी माया प्रीतिका भावनाहरू सटासट गरी हरियो चौरमा बसेर आलु चिउरा र आइसक्रिम खाने प्रमिलाको इच्छा पनि रविले पूरा गरिदियो। अब जाउँ होइन, ढिलो भयो नि, प्रमिलाले भनी। रवि थपक्क उठ्यो। प्रमिलाको घरको अघिल्लो गोलाइसम्म पुगेर दुईजना छुटिए। माइजूलाई फुटबल म्याचले ढिलो भएको जनाएर प्रमिलाले छिटो छिटो लुगा फेरी सब्जी काट्न सकाई अनि होमवर्कको न्यु गरेर कोठाभित्र पसी होमवर्कमा ध्यान गएन, रविलाई नै सम्झिरही। गाउँमा छँदा स्कुल जान अघि डोकोभरि घाँस काटेर गोठमा थुपार्ने, कटेराबाट एक भारी दाउरा ल्याउने, चुलो पोत्न गोबर र माटो ल्याइदिने र जुठेलनामा थुप्रिएका भाँडाहरू माझ्ने ड्युटी कालेबुङ आएपछि परिवर्तन भएको थियो। भाँडाको घर बढार्नु, ओछ्यान मिलाउनु र सब्जी काट्नु माइजूलाई सघाउँथे ऊ। छुट्टीको दिन कहिले बजार, कहिले साथीको घरमा नोट्स लिनु र कहिले स्कुलमा विभिन्न प्रतियोगिताका अभ्यासको निहो गरेर घरबाट बाहिर निस्किन्थे। माइजू, रमासित बजार जानु पर्यो। किन, के ल्याउनु छ? मलाई भन न, म ल्याइदिन्छु। मेरो काम छ बजारमा। ए, यो डन्डीफोरको दबाई ल्याउनु छ, गालाको फोका कोट्याउँदै प्रमिलाले भनी। ए, त्यो डन्डीफोर होइन, कुनै किराले टोक्यो होला। हात नलाउनु, आफै हराउँछ। उम्किने छाँट देखिन उसले। प्रमिला, यी तिम्रो खाता कसले ल्याइदियो माइजू? एकजना काले लोते केटो थियो, हिजो स्कुलमै छोडेकी थियो अरे। आइतबार हुनाले खाताको न्यु गरेर रवि उसलाई भेट्न आएको लख काटी। प्रमिला मुसुक्क मुस्काई दुवै हात छामी। रविको स्पर्श अनुभूत भइरहेथ्यो। कुनै पार्कमा अथवा जंगलतिर घुम्न जाँदा बाक्लो झ्याङमुनतिर बसेको बेला रविले उसका हात, पेडुला र अरू अङ्ग सुमसुम्याउँदा भएको आनन्दानुभूति सम्झेर आफैदेखि लजाई। सुरु सुरुमा रिसाए झैँ गरे पनि हिजो आज रवि नजिकै आएको प्रमिलालाई राम्रो लाग्छ। छेउमा नै बसिरहोस्, छोइरहोस् लाग्छ।
2 दिन अघिको घटना। सुनसान बाटामा दुईजना माया गर्दै गफवानी गरिरहेको बेला प्रमिलाले रविको आँखा हेरी। सधैँभन्दा अर्कै लाग्यो। रातो रसाएको आँखा देखेर प्रमिलाले सोधी, आँखामा के भयो? रातो देखिन्छ त। एक टक लगाएर प्रमिलाको छाती हेरिरहेको रवि जसङ्ग भयो। बिहान धुलो पसेको थियो, आऊ म फुकिदिन्छु। प्रमिलालाई निकट पाउँदा रविले आफूलाई नियन्त्रण गर्न सकेन। च्याप्प समातेर छातीमा टाँस्यो। के गरेको रवि? कसैले देखे के भन्लान्? रवि एकोहोरिएको थियो, अङ्गालो झन कसिँदै गयो। रवि, प्रमिला कहाँ छौ? मिलन र शेखर रिता र प्रीतिसँगै त्यहाँ आइपुगे। हेट ब्रो, के हो? काम तमाम गर्ने विचार थियो कि क्या हो? चाकदेखि तल झरिसकेको घुँडामा फाटेको पतलुन उँभो तानेर दाहिने कानको कुण्डल हल्लाउँदै मिलनले जिस्काउँदा मात्र रवि सम्हालियो। कालेबुङ बजारमा 15 अगस्तको रमझम अन्य ठाउँभन्दा फरक हुन्छ। झण्डै एक महिना अघिदेखि नै आरम्भ हुने स्वाधीनता दिवस समारोहको तयारीले वातावरणमा छाएको रमझमको आनन्द नै बेग्लै। बाल, वृद्ध, युवा, वनिता सबैलाई आकर्षित तुल्याउने। बजारका त भइहाले, गाउँका गाउँलेहरू समेत पहिल्यैदेखि बित्ने काम र गाईबस्तुका आहाराको व्यवस्था मिलाएर कालेबुङको 15 अगस्त हेर्न छुटाउँदैनन्। कालेबुङको 15 अगस्त दिल्लीमा हुने 15 अगस्तपछि दोस्रो नम्बरमा आउँछ। चारैतिर यस्तै हल्ला चल्छ। हुन पनि भव्य हुन्छ 15 अगस्त। आज यति धेरै बेरसम्म अभ्यास भयो प्रमिला? ड्रम बज्नु त अघि नै छोडेको त। माइजू, एकछिन प्रीतिको घरमा गएँ, पुस्तक ल्याउनु थियो। यो उत्तरले माइजू सन्तुष्ट भएनन्। प्रमिलाको चालचलन त्यति ठिक लाग्दैन। स्कुलबाट सधैँ साँझ झमक्क परेपछि मात्र आउँछे। अर्काकी छोरी ल्याएर पढाउनु पनि पिर हुन्छ, गाल पार्ने हो कि? विक्रमलाई सम्झाइ बुझाइकन लगाउने ध्येयले मिनाले प्रमिलामाथिको शङ्का व्यक्त गरिन्। अझै अलि दिन याद गर न, नत्र भने बस्ती नै पठाइदिनुपर्छ। कालेबुङ र सिलगढी बीच दिनहुँ ट्याक्सी खेपेर अबेर राति घर फर्किने विक्रमले छोटो उत्तर दिए। मामा माइजूका कोठामा गुनगुन गरेको सुनिए पनि कुरोको चुरो बुझिन प्रमिलाले, तर कता कता मन अशान्त भयो। भोलिदेखि रविसँग जान्न। स्कुल आउनु पनि छोडेको छ, कहाँ जान्छ होला दिउँसो? छुट्टी भएपछि त टुप्लुक्कै आइपुग्छ। अबदेखि साँच्चै नजानु पर्यो। यस्तो अठोट गरी उसले। प्रमिला, प्रमिला, 10 मिनट मात्रै। सधैँको बेला भएछ। रवि उसकै अगाडि थियो। अह, जान्न। मामा माइजूले चाल पाउनुभयो होला। हिजो राति कुरा गर्नु हुँदै थियो, थाहा पाउनुभयो भने त मलाई मार्नुहुन्छ। साँच्ची तिमी किन स्कुल आउन छोडेको? सोधी उसले। बाबालाई काम सघाउँदैछु, घर रिपेयरिङ गर्दैछौ नि त। रविलाई दुखी बनाउन चाहिन प्रमिलाले। फर्किहालौँ है, मलाई बस्ती पठाउनु भयो भने चाहिँ थाहा पाउनेछौ। ए, म त बस्तीमै आउँछु नि। लो लो हिँड। प्रीतिहरू खोइ त? उनीहरू गइसके। तीन जोडी सधैँको आआफ्नो टुङ्गामा गए। ला, रात परेछ, घरमा कसरी बस्नु? लो यो खाउ त। डर कहाँ भाग्छ भाग्छ। गोजीबाट निलो रङको ट्याब्लेट निकालेर दियो रविले। के को दबाई हो? मात्ने ड्रग्स त होइन? कहाँ हो? खाउ न, पुरा आँट बढ्छ, एनर्जी आउँछ शरीरमा। मामा माइजूको गाली खाने डर भगाउन प्रमिलाले ट्याब्लेट निली। यो क्रम बिस्तारै बढ्दै गयो। फोस्रो आँट, साहस र निर्लज्जतासँगै। आमा बिरामी हुनुभएको खबर पाएर एक सप्ताहका लागि समालबुङ गएकी प्रमिला इक्जाम छ भनेर 2 दिनमै फर्की। प्रमिला, स्कुलबाट कम्प्लेन आएको छ, पढाइमा ध्यान दिँदैनौ अरे, क्लासमा पनि प्राय एब्सेन्ट रहन्छौ भनेको सुने। दिदीको बिन्ती सुनेर तिमीलाई यहाँ ल्याएका थियौँ, यस्तै चाल हो भने उतै गएर पढ्नु। कहिल्यै गाली नगर्ने मामाको वचन काँडा बनेर भिज्यो उसका मनमा। रुँदै अबदेखि उसो त्यसो नगर्ने कुरा राखी प्रमिलाले।
आज स्कुल छुट्टी हो कि क्या हो? 8 बजिसक्यो त। भाइजूको स्वर सुनेर पनि शिथिल शरीरलाई ओछ्यानबाट उठाउन सकिन प्रमिलाले। टाउको पनि गह्रौँ थियो। अचानक मुख तितो भयो। बाथरुमभित्र पसेर उल्टी गरी टाउको छामेर माइजूले आराम गर्ने सल्लाह दिइन्। आन्टी, प्रमिला स्कुल आइन त? भोलि भूगोलको टेस्ट छ कि खाता पुर्याउनु आए कि नि? स्कुल छुट्टी हुने बित्तिकै आएकी प्रीतिलाई मिनाले चिया खाजा दिइन्। साथी भेटेपछि अलि सन्चो हुने हो कि भन्ने आशा पनि थियो। दुईजनाले कोठामै छोडेर मिना बरन्डामा सुकाएका लुगाहरू उठाउन गइन्। रविलाई म आउन सक्दिनँ भनिदेऊ ल। कानमा परेका यी 6वटा शब्दहरूले मिना घोरिन बाध्य भइन्। को रहेछ रवि? अस्ति आउने केटो नै होला। सन्देह निश्चिततामा परिणत भयो। प्रमिलाको पहेँलो अनुहार अझै पहेँलिँदै गइरहेथ्यो। दुब्लाएको शरीर अझै सुकेको थियो। प्रमिला, तिमीलाई सन्चो छैन? डेस्कमा टाउको घोप्टो पारेर सुतेकी प्रमिलालाई मनिषा गुरुआमाको प्रश्नले बिउजायो। निकै ज्वरो आएको रहेछ उसलाई। एकजना साथीसँग घर पठाइयो। ज्वरो बढ्दै गएकाले मिनाले डाक्टर कहाँ जचाउन लागिन्। जेनरल फिजिसियन डाक्टर जीएम देले स्त्रीरोग विशेषज्ञलाई देखाउने सुझाव दिए। प्रमिला गर्भवती भएकी रहेछन्। मिना बेहोस हुने स्थितिमा थिइन्। एकातिर 14-15 वर्षकी कलिली ठिटीको भविष्य, अर्कातिर अब गाला आइपर्ने डर। गर्भ रविको थियो। सटाक सुटुक गर्भपात गराउनुपर्छ, बदनामी हुन्छ। मिनाको यो सल्लाह विक्रमलाई उचित लाग्यो, तर कालको खैँचो। 4 महिनाको गर्भ तुहाउन डाक्टर मानिनन्। नसाको लतमा पनि छौ होला जस्तो लाग्यो। अब छोड्नुपर्छ, नानीलाई असर गर्छ। प्रमिला घोप्टिरही। भित्रभित्रै रविलाई गाली गरी। आफैदेखि पनि रिस उठ्यो। रवि र उसका आमा बाबालाई यो खबर जनाउन विक्रम र मिना तिरपाई गए। हाम्रो रवि त यहाँ छैन, गर्भ उसको नै हो भन्ने के प्रमाण छ? आउँछन् कसकसका पाप बोकेर रविलाई खोज्दै। यस्तो प्रतिक्रिया पाएपछि अँध्यारो मुख लिएर विक्रम र मिना फर्किए। नाबालिग प्रमिलाको विवाह गरिदिन पनि सम्भव थिएन। त्यस दिनदेखि प्रमिलाले रविको दर्शन पाइन, सम्पर्क पनि गरिन। मिलन, शेखर, रिता र प्रीतिलाई रिहाबमा पुर्याइएको थियो। असहनीय प्रसव पीडा खपेर 7 महिनामै प्रमिलाले बच्चा जन्माई। 1 किलो 700 ग्राम ओजनको नानीलाई 1 महिनासम्म इन्क्युबेटरमा राखेपछि मात्र घर लैजाने अनुमति भयो। समयमा नै सम्हालिएकाले नानीको शारीरिक र मानसिक स्वास्थ्यमा ड्रग्सको गम्भीर असर परेन रहेछ। शिशु रोग विशेषज्ञको यस भनाइको कति ठूलो महत्व थियो अबोध बालकको भविष्यका लागि। क्षणिक मनोरञ्जनका लागि तरुनी तन्नेरीहरू हुँदा छिमेकीका छोरा बुहारीले गरेका गल्तीको सजाय निर्दोष नातिले भोगिरहेको अवस्थाबाट चिन्तित विक्रमले शान्तिको श्वास फेरे। तर जोगीका घरमा सन्यासी पाहुनाको चोट त छँदै थियो, अर्को थप दायित्व। विक्रम, धेरै वर्षपछि सुनेका हुन् उनले यो स्वर। वैशाखी टेकेर उभिएका रमाकान्तलाई चिन्न गाह्रो परेन। हस्पिटलमा उपचाराधीन साथीलाई हेर्न आएका रहेछन्। दुईजनामा दुःख सुखका कुराहरू भए। स्कुल पढाउन ल्याएकी भान्जीबाट थपिएको दुःख मिश्रित पीडाको सहजै अनुमान गरे रमाकान्तले। नवजात शिशु साह्रै सानो र कमजोर थियो। मेरो मनमा एउटा विचार आयो। भनौँ विक्रम? भन न, के? रमाकान्तको विचार जान्न चाहे विक्रमले। यो नानीलाई लगेर मेरी पत्नीको रित्तो कोखमा भरिदिनेछु। विक्रमले नानी जन्मिनु अघिको चर्तीकला नढाँटी सुनाएका थिए, तर पनि रमाकान्तको आँट देखेर अचम्मै लाग्यो उनलाई। मलाई विश्वास छ रमा र म सजिलै हुर्काउन सक्छौँ। यस्तो नानीलाई विशेष हेरचाहको खाँचो पर्छ। अतिरिक्त भारले थिचेको काँधमा कसैको हात पर्दा सन्च माने विक्रमले। रमाकान्त स्वयंमा विश्वस्त थिए त्यस नानीलाई हुर्काउन सक्ने कुरामा। रमा, हेर त, हाम्रो घरमा को पाहुना आएको छ? लोग्नेको आगमनमा खुसी भएर रमाले 2 गिलास पानी लिएर आइन्। खोइ को पाहुना? रमालाई सोफामा बसाएर आँखा चिम्लन लगाए रमाकान्तले। फुला लाइनको थाङ्नामा लपेटेर नरम कम्बल उडाइएको नवजात शिशुलाई रमाको शून्य काखमा राखिदिँदा उनको अतृप्त मातृत्व भावना छचल्कियो अश्रुका धारा बनेर।
त्यसै दिनदेखि ती दम्पतिले सम्पूर्ण परिश्रम निरजमाथि खर्च गरे। दुईजनाको स्याहार सुसारले निरजको शरीरमा मासु त भरिँदै गयो, तर शारीरिक क्रियाकलापहरूमा ऊ अरू सामान्य नानीहरूभन्दा केही सुस्त थियो। ढिलो बामे सर्यो, ढिलै हिँड्यो, तोते बोल्न थाल्यो, केही अड्किँदै। हुर्किँदै जाँदा फुर्तिलोपनामा अलिकति कमी र भकभकिँदै बोल्ने मात्रै थियो निरजको कमजोरी। डाक्टरी उपचार, सल्लाह, अनेकौं थेरापी र विभिन्न गतिविधिहरूका संलग्नताले हीन भावनाग्रस्त हुनबाट जोगाउने औषधिको काम गर्यो। त्यो भकभकेले तबला बजाएको हेर न, नक्सा पनि कस्तो राम्रो बनाउँछ। चित्रकला प्रतियोगितामा प्रथम भयो, पढ्नुमा पनि ठिकै छ। निरज साथीहरूका लागि परिश्रम र प्रयासको उदाहरणीय सङ्गम थियो। रमा भानु जयन्तीमा आयोजना गरिने अन्तर्विद्यालय रामायण पाठ र कविता वाचन प्रतियोगितामा पनि निरजलाई सहभागी बन्न लगाउँ होइन? होस् होस्, छोडिदिउँ। उसले कविता लेख्न त सक्छ, तर वाचनमा समस्या हुन्छ। अरूले गिल्ला गर्छन्, हाँसोको पात्र किन बनाउनु? अन्त के हुन्छ? मान्छेहरूको सामना गरेर आत्मविश्वास बढाउने काम पो गर्नुपर्छ त। निरजको कमजोरी र असमर्थतामा अरूले किच्याउँदा असहज र शरम भएको अनुभव नगरेकी होइनन् रमाले। भिन्न रूपले सक्षम नानीहरूका आमा कहिल्यै निश्चिन्त भएर बस्न पाउँदैनन्। निरज बढ्दै जाँदा छिमेकी राइनी दिदीको यस्तो भनाइलाई उनी कहिल्यै बिर्सिन्नन्। कविता वाचन प्रतियोगितामा भाग लिन लगाउने तर्कमा रमालाई रमाकान्तले जिते। यसमा निरजलाई प्रदान गरिएको सान्त्वना पुरस्कार थप ऊर्जा सिद्ध भएको थियो। सातौं क्लास मात्र दोहोर्याएर निरज प्रत्येक क्लास उत्तीर्ण हुँदै गयो। 12औं श्रेणीको बोर्ड परीक्षापछि एक वर्षसम्म कोचिङ गरेर इन्जिनियरिङको प्रवेश परीक्षा पनि छिर्यो। जलपाइगढी इन्जिनियरिङ कलेजमा पनि स्कुलमा सरह निरजलाई हेप्ने, होच्याउने र गिज्याउनेहरू नभएका होइनन्, तर ऊ लक्ष्य प्राप्त गर्नमा अटल आत्मविश्वास लिएर कर्मशील बन्दै गयो। अरूले भनेका कुरातिर बेसी ध्यान नदिने एउटा गजबको शक्ति थियो निरजमा। निरजलाई याद गर्नु ल नानी, ऊ सोझो छ, केही बुझ्दैन जान्दैन। 24 घण्टा निरजको छाया बनेकी रमाले निरजको साथी धीरजसँग उसको ध्यान राखिदिने आग्रह गर्दा रमाकान्तको गाली सुन्नु परेको थियो। साथीहरू सामु निरजलाई सोझो सिधा लाटो नभन्नु, ऊ लज्जित हुनुपर्छ। उसको पनि अरू व्यक्तिहरूमा सरह प्रेम, आवेग, भावना, कुण्ठा सबै हुन्छ। मेहनतको रङ देखियो। इन्जिनियरिङको डिग्री पाएपछि एकै वर्षको तयारीमा निरज भारतीय अभियान्त्रिकी सेवा परीक्षामा पनि सफलता पाउन सक्षम भयो। रमाकान्तले हस्पिटलमा विक्रमलाई भेटेको त्यो दिन सम्झिए। सानो कागको बच्चा जत्रै नानी हातमा लिएर आफ्नै स्वास्नीको काखमा राखेको दिनको स्मरण भयो। उमेर नपुगी बिहे नगरी नानी जन्माउने प्रमिला र वंश सम्हाल्न नसक्ने रवि सम्झे अनि सम्झिए निरजलाई। रमाकान्तको ओठमा मिठो मुस्कान थियो, तर आँखा भने चिसा थिए। त्यसपछि हामीले प्रमिलालाई सबै कुरा बोलेर राम्रो पढ्न लगायौँ। उसले ड्रग्स खान छोडी गर्ल्स स्कुलमा एडमिसन गरायौँ। ड्रग्सको लत छोड्न त निकै गाह्रो भयो, तर उसले त्यो लतलाई जितेरै छाडी। बिहे त गरेकै छैन, तर अहिले आफ्नै बिजनेस चलाउँछ ऊ। विक्रमले रमाकान्तलाई सुनाए। खचाखच भरिएको म्यारेज हल, हलमा पाहुनाहरू बसेर रमाइलो गरिरहेका थिए। घरि नेपाली घरि हिन्दी गीत बज्दै थियो। स्टेजदेखि 3-4 टेबल परतिर 3 जना पाहुनाहरू थिए। बेहुला बेहुलीलाई भेट्नेहरूको भिड थियो। ती 3 जनाले पनि आफ्नो पालो पर्खिरहेका थिए। उनीहरूको ध्यान घरिघरि निरज वेड्स स्मिता लेखेर आकर्षक ढङ्गमा सजाइएको स्टेजतर्फ जान्थ्यो। पालो आएपछि उनीहरू नववर वधुलाई आशीर्वाद दिन गए। मेरो बाल्यकालको साथी विक्रम, मिना आन्टी र प्रमिला दिदी। रमाकान्तले 3 जनाको परिचय निरजसँग गराए। विक्रमले रुला रुला जस्तो गरे, तर आफै सम्हालिँदै खाता लाएर आशीर्वाद दिए। मिनाले पहेँलो रङको कागजले प्याक गरेको गिफ्ट दिइन्। प्रमिला र निरजको आँखा जुध्यो। निरजले नमस्ते गर्यो। प्रमिलाले नमस्ते फर्काइन्। बेहुलीलाई हातमै गिफ्ट दिएर स्टेजबाट तल आइपुग्दा प्रमिला पुरै रोइसकेकी थिए, तर कसैले नदेख्ने गरी। रमाकान्तले दिदीका रूपमा परिचय गराउँदा प्रमिलाको छाती भरिएर आए तापनि रमाकान्तका लागि प्रमिलाका मनमा थुप्रै कृतज्ञताहरू थिए।